संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक सत्ता राजनीतिको दाउपेचमा, एमाले सहमतिमा नआए बहुमतबाट पारित गर्ने गठबन्धन दलको तयारी। नेपाल र भारतबीच सम्झौता भएको पञ्चेश्वर परियोजना झण्डै 3 दशकदेखि अलपत्र, डीपीआर नै बन्न सकेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.2 प्रतिशतको आर्थिक वृद्धि हुने प्रारम्भिक अनुमान, व्यापार क्षेत्र भने ऋणात्मक। चीनको कट्टर विरोधी नेता ताइवानको राष्ट्रपतिमा निर्वाचित, दुई मुलुक बीचको सम्बन्ध थप बिग्रिने आशंका। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेटमा नेपाल पुलिस, मधेस र लुम्बिनी प्रदेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
पीडितलाई समयमै न्याय दिनुपर्ने र शान्ति प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्ग्याउनुपर्ने अभिभारालाई मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूले सत्ता राजनीतिको लेनदेनमा अघि बढाउन खोज्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक गिजोलिँदै जान थालेको छ। संसदबाट विधेयक पारित नहुँदा पीडितलाई न्याय दिने र टुङ्ग्याउनुपर्ने शान्ति प्रक्रियाका बाँकी कामको सम्पूर्ण प्रक्रिया नै लामो समयदेखि अवरुद्ध भएको हो। यसबीच प्रमुख प्रतिपक्षी एमाले विधेयकमा राख्दै आएको केही रिजर्भेसनलाई पछिल्लो समय सत्ता राजनीतिको दाउपेचसँग जोड्न खोजेको भन्दै गठबन्धनका मुख्य नेताहरू एमालेको असहमतिका बीच पनि विधेयक अघि बढाउने कसरतमा लागेका छन्। संक्रमणकालीन न्यायमा अन्तर्राष्ट्रिय चासो समेत रहेकाले राजनीतिक सहमतिबाट कानून बनाउँदा सकारात्मक सन्देश जाने भन्दै 2079को निर्वाचनपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुन 25मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयकमा दफावार छलफलका लागि कानून समितिले गत जेठ 5मा 11 सदस्यीय उपसमिति गठन गरेको थियो। सोही उपसमितिले मुख्य चार विषयमा सहमति जुटाउन शीर्ष तीन नेतालाई जिम्मा दिँदै पूर्ण समितिमा पठाएको विधेयक राजनीतिक सहमतिको नाममा अड्किएर बसिएको छ। कांग्रेसका एक पदाधिकारीले सत्ता गठबन्धन अब बहुमतको बाटोबाट तर्फ जान सक्ने बताएका छन्। उनले भने, अब पनि कति वर्ष कुर्नुपर्ने हो? एमाले सहमति गरेन भने अब बहुमतको बाटो पनि रोज्नुपर्छ भन्ने ठाउँमा सत्ता गठबन्धन आइपुगेको छ। उनका अनुसार शान्ति प्रक्रिया टुंगाउने विषयलाई देखाएरै एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि राष्ट्रिय सभाको सदस्य निर्वाचनमा गठबन्धनसँग 6 सिट माग गर्नुभएको थियो। विधेयक अघि बढाउन ओली तयार भए उहाँले माग बमोजिम सिट दिन प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवा तयार भइसक्नु भएको थियो। गठबन्धनमा रहेका एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपालाई समझदारीमा ल्याउन विचाराधीन विधेयकलाई कानून, न्याय तथा मानव अधिकार समितिले चालु बैठकबाट तत्कालै पारित गरेर अघि बढाउने शर्त पनि सारिएको थियो। विधेयक पारित गर्ने शर्तमा एकीकृत समाजवादी र जसपा पनि एमालेलाई सिट दिन तयार भइसकेका थिए। कांग्रेसका ती पदाधिकारीले भने नेताहरूबीच विधेयकका अन्तर्वस्तुमा मोटामोटी सहमति भइसकेको थियो। राष्ट्रिय सभा सदस्यको भागबण्डामा समझदारी गरेकै दिन समितिको बैठकबाट टीआरसी विधेयक पनि पारित गर्ने शर्त जब हामीले राख्यौं, त्यसपछि ओलीजी पछि हट्नुभयो।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.2 प्रतिशतले अर्थतन्त्र विस्तार हुने प्रारम्भिक अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। कार्यालयले हालै सार्वजनिक गरेको राष्ट्रिय लेखा प्रतिवेदनले पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धि दर 3.2 रहेको प्रारम्भिक अनुमान गरेको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा अर्थतन्त्रको विस्तारमा सुधार देखिएको छ। तर गत आर्थिक वर्षको चौथो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आर्थिक गतिविधिमा अपेक्षित सुधार हुन नसकेको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता हेमराज रेग्मीले बताउनुभयो। रेग्मीले भन्नुभयो, गत वर्षको पहिलो त्रैमाससँगको तुलनामा चालु आर्थिक वर्षमा अर्थतन्त्रको विस्तार 3.2 प्रतिशतले बढे पनि गत वर्षको चौथो त्रैमासको तुलनामा यस वर्षको पहिलो त्रैमासमा 1.4 प्रतिशतले ऋणात्मक देखिन्छ। प्रतिवेदनले अर्थतन्त्रमा उल्लेख्य सुधार नभए पनि सुधारको बाटोमा रहेको र सन्तोषजनक प्रगति देखाएको छ। प्रतिवेदनका अनुसार गत आर्थिक वर्षको चौथो त्रैमासमा 4.3 प्रतिशतले आर्थिक विस्तार भएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 3.2 प्रतिशतले आर्थिक वृद्धि भएको कार्यालयको तथ्याङ्क छ। तुलनात्मक रूपमा आर्थिक वर्षको पहिलो त्रैमासमा आर्थिक वृद्धि दर कम हुने र त्यसपछिका त्रैमासमा क्रमशः बढ्दै जाने भएकाले आउँदा त्रैमासमा आर्थिक गतिविधिमा थप सुधार आए सरकारले तय गरेको आर्थिक वृद्धिको लक्ष्य भेट्टाउन सकिने प्रवक्ता रेग्मीले बताउनुभयो।
विश्व बैंकले सार्वजनिक गरेको विश्वव्यापी आर्थिक सम्भावना प्रतिवेदन अनुसार आर्थिक वर्ष 81-82मा नेपालको आर्थिक वृद्धि दर 5% हुने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्रको औसत विस्तारको तुलनामा नेपाली अर्थतन्त्रको वृद्धि तुलनात्मक रूपमा राम्रो रहने प्रक्षेपण विश्व बैंकले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खानी तथा उत्खनन क्षेत्रको विस्तार सबैभन्दा धेरै 15.8% रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुनावमा पराजित व्यक्तिलाई राष्ट्रिय सभामा लगेर दलहरूले संविधान र व्यवस्थाप्रति प्रहार गरेको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै सभापति लामिछानेले चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभामा लगेर दलहरूले गलत काम गरेको बताउनुभयो।
भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि परिवर्तन गुम्ने डर भयो, परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेका मान्छेलाई नभई नहुने, यिनीहरू नभए त हुँदै हुँदैन भने जस्तो गरेर चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर जसले यो काम गरे उनैले गरे, उनैको काम हो यो।
अर्को प्रसंगमा उहाँले आफूहरूको अभियानमाथि दलहरूले प्रश्न उठाएको तर आफ्नो व्यवहार भने नसुधारेको टिप्पणी गर्नुभयो। लामिछानेले भन्नुभयो,
84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि। खालि हाम्रो मिसन तिमीहरूको 84 तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा, तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने चाहिँ तीन ठुला दलका नेता ठ्याक्कै एक ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त, 84मा 101 राम्रो काम गर्नुहोस्।
कार्यक्रममा बोल्दै रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले लोकतन्त्रलाई व्यवहारमा लागू गर्न ठूला दलहरूलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल र भारतबीच 2052 सालमा भएको पञ्चेश्वर बहुद्देशीय परियोजना सम्झौता पुनः चर्चामा आएको छ। केही दिन अघि संसदीय समितिमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा भएका सम्झौताबारे जानकारी गराउँदै पञ्चेश्वर परियोजनामा समेत केही दिनमा महत्वपूर्ण सहमति हुने दावी गर्नुभएको थियो। झन्डै 3 दशकदेखि चर्चा र विवादको भुमरीमा फस्दै आएको सो परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर नै बन्न सकेको छैन। खासमा पञ्चेश्वर परियोजना के हो र यसमा भइरहेको ढिलाइको कारण के हो त?
2052 सालमा पहिलो पटक मुलुकको कार्यकारी पद सम्हालेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पञ्चेश्वर परियोजनामा सम्झौता भएको थियो। सम्झौतामा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी पीभी नरसिंह रावले हस्ताक्षर गरेका थिए। सम्झौता लगत्तै परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 6 महिनामा सक्ने र काम सुरु गरिहाल्ने सहमति भएको थियो। 2052 सालमा भएको पञ्चेश्वर सम्झौतापछि देउवा आफै 5 पटकसम्म मुलुकको कार्यकारी प्रमुख भएका छन्। त्यति मात्र होइन, करिब 3 दशकमा नेपालमा 25 चोटि प्रधानमन्त्री फेरिएका छन् र प्रत्येक जसो प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा पञ्चेश्वर परियोजना पर्न छाडेको छैन। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आफ्नो भारत भ्रमणका क्रममा गत जेठमा पञ्चेश्वर परियोजनामा महत्वपूर्ण सहमति भएको र केही दिनमै ब्रेक थ्रु हुने दावी गरेका छन्।
पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ। डीपीआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ।
भारतीय विदेश मन्त्री एस जयशंकरको हालैको भ्रमणका क्रममा पञ्चेश्वरको विषयले प्राथमिकता नपाएको चर्चाका बीचमा दाहालले संसदीय समितिमा बोल्दै यस्तो अभिव्यक्ति दिएका हुन्। भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने महत्वाकांक्षी सम्झौता गरेको केही दिनमै पञ्चेश्वरको विषय फेरि सतहमा आएको हो। दुवै देश बीचको टिम अफ एक्सपर्ट अर्थात् विज्ञ समूहको विभिन्न चरणमा बसेको बैठकले पञ्चेश्वर बहुउद्देशीय परियोजनाका विवादित अधिकांश विषयलाई निराकरण गरिसकेको दावी ऊर्जा मन्त्रालयका अधिकारीले गर्दै आएका छन्। तर महाकाली सन्धिमा उल्लेखित पानी उपभोगको विषय र बाँध निर्माणमा लगानी सम्बन्धमा दुई मुलुकबीच सहमति जुट्न सकेको छैन। महाकाली नदीको करिब 90% अर्थात् 6 अर्ब घनमिटर पानी शारदा ब्यारेज मार्फत अहिले भारतले प्रयोग गरिरहेको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनामा पानी उपभोगको आधारमा लगानी निर्धारणको मुद्दा पेचिलो बनेको छ। पञ्चेश्वर परियोजना निर्माणसँगै उपलब्ध पानी जुन मुलुकले बढी प्रयोग गर्छ लगानी पनि उसैले बढी गर्ने भन्ने विषय मिल्न नसकेको निवर्तमान ऊर्जा सचिव दिनेश घिमिरे बताउँछन्।
यो विद्यमान उपभोग्य उपयोग दुवै देशको एक्जिस्टिङ युजको पानी घटाएर बाँकी रहने पानीमा दुवैको आधा आधा अधिकार हो र त्यो बाँकी रहने पानीबाट जति पनि सिँचाइ, नदी नियन्त्रण लगायतका बिजुली लगायतका फाइदाहरू हुन्छन्, दुवै देशले कति फाइदा गर्छन् त्यसको अनुपातमा चाहिँ लगानी गर्नुपर्ने पञ्चेश्वर महाकाली सन्धिको व्यवस्था छ। र अहिले चाहिँ त्यो विद्यमान उपभोग्य उपयोग बाहेक दुवै देशले गरिरहेको पानीको उपयोगको फाइदा चाहिँ हिसाब गरिनुपर्छ र त्यो फाइदा अनुसारको चाहिँ लगानी गर्नुपर्छ भन्ने छलफल भइरहेको छ।
यसअघि नेपालले सन् 1995मा आयोजनाको डीपीआर तयार पारेको थियो। त्यसपछि भारतीय पक्षले सन् 2003मा छुट्टै डीपीआर बनायो। तर दुवै डीपीआरलाई एक अर्का देशले स्वीकार गर्ने अवस्था नभएपछि सन् 2014मा पञ्चेश्वर विकास प्राधिकरण गठन मार्फत नयाँ डीपीआर बनाउने सहमति भएको थियो। यद्यपि सो विषयले अझै मूर्त रूप पाएको छैन। संयुक्त लगानीबाट बन्ने भनिएको पञ्चेश्वर परियोजना सम्झौताबाट भारतलाई बढी लाभ हुने पूर्व ऊर्जा सचिव एवं जलस्रोत विज्ञ सूर्यनाथ उपाध्यायको तर्क छ। भारतले पञ्चेश्वरबाट बढी पानी उपभोग गर्ने भएपछि स्वाभाविक रूपमा उसको लगानी बढी हुनुपर्ने उपाध्यायले बताए।
नेपालको जुन अडान छ, नेपालले जुन माग गरिरहेछ त्यो कुरा भारतले मानेको छैन। त्यो भनेको के हो त भन्दाखेरि नेपालले डाउन स्ट्रिम बेनिफिट, भारततर्फ चाहिँ सिँचाइको बेनिफिट जति छ अब त्यो पाउनुपर्छ भन्ने नेपालको भनाइ, सम्झौताले पनि त्यही नै भन्छ। एउटा चाहिँ नि ड्याम बनाउने छ, अनि त्यो ड्यामबाट बिजुली निकाल्ने भन्ने छ, त्यो बिजुली आधा आधा हुन्छ भन्ने छ, अनि त्यसमा लाग्ने खर्च चाहिँ नि भारतले बढी बेहोर्नुपर्छ भन्ने छ। किनभने भारतलाई धेरै पानीको लाभ हुन्छ तल, अब त्यो भाग चाहिँ नि पानीको जुन उसलाई लाभ हुन्छ त्यो लाभ बापत उसले यो जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टमा बढी पैसा हाल्नुपर्छ।
महाकाली नदीको तटीय क्षेत्रका बैतडी, डडेलधुरा, दार्चुला, कञ्चनपुर लगायतका सुदूरपश्चिमवासीको आर्थिक भविष्यसँग जोडिएको सो महत्वाकांक्षी परियोजनाबाट 4800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। पहिले भएको सहमतिमा 6000 मेगावाट विद्युत उत्पादन गर्ने भनिए पनि अहिले घटाइएको हो। सुदूरपश्चिममा सिँचाइ, कृषि, मत्स्य पालन, पर्यटन, जडीबुटी लगायतका बहुउद्देशीय योजना पञ्चेश्वर परियोजनामा समेटिए पनि यसको भविष्य अन्यलमा छ। नेपालको जलविद्युत आयोजनामा भारतको वक्र दृष्टि पञ्चेश्वर परियोजनामा पनि परेको र नेतृत्वले यसलाई बुझ्न नसकेको उपाध्यायले तर्क गरे। पञ्चेश्वरको विषय टुङ्गो नलाग्दै भारतसँग गरिएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई समेत संशयको दृष्टिले हेरिएको छ। जलस्रोत विज्ञ उपाध्याय भन्छन्,
हामी कहाँ भारत बाहेक भारतको मात्रै कब्जा हुने भयो र उसले आफ्नो पानी भन्न थाल्यो। उसको विस्तारवादी नीति अब अहिलेको चाहिँ प्रधानमन्त्रीले हुन्छ भनिदियो, अब त यो पानी त हाम्रो होइन नि, अब त सबै उतै लैजाने, यसै त बगी पनि रहेछ, अर्को ड्याम बनाएर हिउँदमा पनि लैजाने भयो, विद्युत पनि आफैले बनाउने भयो। भनेपछि यो देशको स्वतन्त्रता स्वाधीनता यो रहन्छ।
पञ्चेश्वर सम्झौता भए यता भारतले महाकालीको पानी निरन्तर प्रयोग गरिरहेको छ। तर नेपाल भने पञ्चेश्वर आयोजना बन्ने बाटो मात्रै हेरेर बसिरहेको छ। झण्डै 3 दशकदेखि अड्किएको पञ्चेश्वर परियोजना निर्माण भएमा वर्तमान मूल्यमा नेपालले विद्युतबाट कम्तीमा 29 अर्ब, सिँचाइबाट 4.5 अर्ब वार्षिक आम्दानी गर्ने अनुमान गरिएको छ। तर दुई देशबीच सहमतिको संकेत नदेखिँदा पञ्चेश्वर परियोजना धकेलिएको मात्र छैन, नेपाललाई हुने लाभ पनि अन्यलमा परेको छ। किनभने यो परियोजनाबाट भारतले विद्युत उत्पादनलाई भन्दा बढी पानीको उपयोगलाई प्राथमिकतामा राखेको टिप्पणी सम्झौता भएको दिनदेखि नै हुँदै आएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 देखि 3 गतेसम्म हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको स्थायी समिति बैठकले विधान सम्मेलनको मिति तय गरेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले विधान सम्मेलनका प्रतिनिधि छनौटका लागि मापदण्ड बनाइएको पनि बताउनुभयो।
विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। इतिहासमै पहिलो पटक यति व्यापक विस्तृत रूपमा जनस्तरसम्म छलफल गरेर विधान अधिवेशन गर्दैछौँ। मलाई लाग्छ त्यसले हाम्रो नेपाली विशेषता र मौलिकता सहितको समाजवाद स्थापना गर्नका लागि आवश्यक पर्ने अनि त्यस्तै गरी जनताको जीवनस्तर उठाउने र सामूहिक प्रगतितिर गर्ने समाजवादका मूलभूत र आधारभूत कुरातिर उन्मुख हुने गरी त्यसले चाहिँ त्यसलाई सहयोग पुर्याउने गरी विधानमा व्यवस्था गरिनेछ।
यस्तै पार्टी एकताको वातावरण बनाउन बैठकले संयोजन समिति बनाउने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा समिति बनाउने निर्णय भएको सापकोटाले बताउनुभयो। बैठकमा पार्टीको विशेष रूपान्तरण अभियानले पार्टीलाई गतिशील बनाएको निष्कर्ष निकालिएको छ। स्थायी समिति सदस्यले अभियानले पार्टी संगठनहरूलाई सक्रिय बनाएको रिपोर्टिङ गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष दाहालले मुलुकको समग्र परिस्थितिका बारेमा ब्रिफिङ गर्नुभएको थियो।
काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 सेतो पहरामा निजी कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। थानकोट चितलाङ सड़क खण्डमा भएको दुर्घटनामा परी 4 जनाको घटनास्थलमा र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मैती देवीका 67 वर्षीय ओमकार निधि तिवारी, उहाँकी पत्नी 64 वर्षीय कल्पना तिवारी, उनीहरूका ज्वाइँ लाजिमपाटका महेश कुमार गौतम, नातिनी 6 वर्षीय स्मारिका गौतम र नाति 4 वर्षीय प्रियन्स गौतमको मृत्यु भएको हो। स्मारिकाको बयधा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गाडीमा सवार 6 जना मध्ये 1 जना भने हाम फालेर बाँच्न सफल भएकी छिन्। प्रहरीका अनुसार कार चालक महेश कुमारकी पत्नी सृष्टि तिवारी गौतम गाडीबाट हाम फालेर बाँच्न सफल भएकी हुन्। गौतम दम्पति पेसाले चिकित्सक हुन्। काठमाडौँबाट चितलाङ हुँदै जाँदै गरेको कार हिजो दिउँसो अनियन्त्रित भएर सडकबाट करिब 600 मिटर तल खसेको थियो। यसैबीच बागलुङको ढोरपाटन जाँदै गरेको जीप दुर्घटना हुँदा चालक तिलक घरती र काठमाडौँ चन्द्रगिरी नगरपालिकाकी 28 वर्षीय संगीता अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै दाङको भालुबाङमा भएको दुर्घटनामा परी 12 जनाको मृत्यु भएको थियो भने 23 जना घाइते भएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निर्माण सुरु भएको एक दशकमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध र सुरुङमा पानी प्रवेश गराएर शुक्रबार वेट टेस्टिङ गरिएको छ। माघभित्र बिजुली उत्पादन गर्ने लक्ष्यसहित टेस्टिङ सुरु गरिएको बताइएको छ। चिलिमे जलविद्युत कम्पनी मुख्य प्रबन्धक रहेको मध्य भोटेकोशी जलविद्युत आयोजनामा शुक्रबार वेट टेस्टिङका लागि पहिलो पटक बाँधमा पानी पठाइएको छ। अब आयोजनाको बाँध, इन्टेक, गेट, सुरुङ लगायतका हेडवर्क्समा संरचनाको प्राविधिक परीक्षण गरिने आयोजनाका प्रमुख सूर्यनाथ भुर्तेलले बताउनुभयो। परीक्षण अवधि कम्तीमा माघ 15 सम्म रहनेछ। आयोजनाको बाँध स्थल चाकुदेखि भोटेकोशीको पानी घटबढ भइरहने भएकाले तटीय क्षेत्रका स्थानीयका नाममा सार्वजनिक सूचना पनि जारी गरिएको छ। भुर्तेलका अनुसार आयोजनाको काम अन्तिम चरणमा पुगेपछि परीक्षण उत्पादन सुरु हुनु अघि वेट टेस्टिङ गरेर आयोजनाको सबै संरचनाले तोकिएको काम गरे नगरेको यकिन गर्न खोजिएको हो। भोटेकोशी गाउँपालिका 5 चाकु बजारमा निर्माणाधीन बाँधमा पानी पठाइएको छ। हरेक दिन पानीको मात्रा बढाएर 7 किलोमिटर दूरीको सुरुङबाट बाह्रविसे नगरपालिकाको जम्बुमा निर्मित विद्युत गृहमा पठाएर अन्तिम परीक्षण गरिनेछ। सुरुङ र पेनस्टक पाइप ठिक भए परीक्षण उत्पादन गर्न सकिने आयोजनाले जनाएको छ।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। ताइवानको राष्ट्रपतिमा चीनको कट्टर विरोधी नेता निर्वाचित भएका छन्। 64 वर्षीय विलियम लाई चिङते ताइवानको राष्ट्रपतिमा चुनिएपछि दुई मुलुकबीचको सम्बन्ध झनै जटिल बन्ने आशंका व्यक्त गरिएको छ। चीनले समस्या सिर्जना गर्ने नेताका रूपमा उपराष्ट्रपति विलियमलाई चित्रित गर्दै आएको थियो। उनै विलियमलाई ताइवानी जनताले राष्ट्रपतिमा चुनेका हुन्। 40% मत प्राप्त गर्दै विलियम विजयी भएको बीबीसीले उल्लेख गरेको छ। ताइवानको निर्वाचन युद्ध र शान्ति बीचको परीक्षा भएको भन्दै आएको चीनले नतिजा लगत्तै ताइवान चीनकै अङ्ग भएको उल्लेख गरेको छ। नवनिर्वाचित राष्ट्रपति विलियमको पार्टी यो तेस्रो कार्यकालका लागि ताइवानको सत्तामा पुगेको हो। ताइवानी निर्वाचनमा चीनले हस्तक्षेपको प्रयास गरे पनि सफल हुन नसकेको विलियमले बताउनु भएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेटमा नेपाल पुलिस क्लब तथा मधेस प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्।
नेपाल पुलिस क्लबले किर्तिपुर मैदानमा बागमती प्रदेशलाई 68 रनले पराजित गर्यो। 283 रनको लक्ष्य पाएको बागमती प्रदेशलाई 214 रनमा रोक्दै पुलिसले जित हात पारेको हो। त्यसअघि पुलिसका लागि रसिद खानले अभिजित 106 रनको योगदान गरेपछि टोलीले 282 रनको योगफल तयार पारेको थियो। अर्को खेलमा मधेस प्रदेशले मूलपानी मैदानमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्यो। कोशीले दिएको 128 रनको लक्ष्य मधेसले 21औं ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि अनिल शाहले सर्वाधिक 88 रनको योगदान गरेका थिए। त्यसअघि कोशी प्रदेशले 41 ओभरमा 127 रनको योगफल बनाएको थियो। लुम्बिनी प्रदेशले भने भैरवाको सिद्धार्थनगर स्थित मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्यो। गण्डकीले दिएको 112 रनको लक्ष्य लुम्बिनीले 29औं ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6 बजेर 56 मिनेटमा हुनेछ भने सूर्यास्त भने साँझ 5 बजेर 29 मिनेटमा हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा हुन्छौ। नमस्कार।